नमस्ते, मेरो भान्साघरमा हजुरहरू सबैलाई स्वागत छ। आज मैले फ्राइड चिकनको रेसिपी लिएर आएकी छु। हजुरहरूले ट्राई गर्नुहोला है त। एकदमै क्रिस्पी अनि भित्रबाट जुसी छ। सुरुमा मैले चिकनको पिस लिएकी छु। मैले चाहिँ बोनसँगै लिएकी छु। हजुरहरूले बोनलेस अथवा सबै बोन भएको पनि लिन सक्नुहुन्छ। मैले चाहिँ मिक्स लिएकी छु। यसमा मैले अदुवा लसुनको पेस्ट राखेँ, 1 चम्चा बेसार, आधा चम्चा जति गरम मसला, 1 चम्चा जिरा धनियाँको पाउडर, 1 चम्चा नुन अनि एकदमै थोरै खुर्सानीको धुलो राखेँ मैले, किनकि एकदमै पिरो छ यो खुर्सानीको धुलो। 2 चम्चा कागतीको रस राखेर राम्रोसँग मोलेर यसलाई आधा घन्टा जति म्यारिनेट हुनुको लागि छोडिदिने। अब मासु म्यारिनेट हुँदै गर्छ, मैले कोटिङको लागि पिठो रेडी गर्छु। पिठोमा मैले 3 चम्चा कर्नफ्लोर लिएकी छु। हजुरहरूसँग कर्नफ्लोर छैन भने चामलको पिठो लिनु हुँदाखेरि पनि हुन्छ। यो कर्नफ्लोरले चाहिँ एकदमै क्रिस्पी बनाउँछ मासुलाई। अनि 1 चम्चा र आधा चम्चा मैदा राखेँ मैले। एकदम थोरै खुर्सानीको धुलो, थोरै बेसार अनि त्यति नै मात्रामा एकदमै थोरै जिरा धनियाँको पाउडर र स्वादअनुसार नुन राख्ने। मैले एकदमै थोरै फुड कलर राखेकी छु, हजुरहरूको इच्छा अनुसार गर्नुहोला, त्यो चाहिँ अप्सनल हो, नराख्दा पनि हुन्छ। अब यो पिठो रेडी भयो। यो पिठोलाई साइडमा राख्ने। अघि नै म्यारिनेट गरेको मासुमा एउटा अन्डा फुटाएर एकछिन मिक्स गरेँ मैले। यो अन्डा राख्दाखेरि चाहिँ कोटिङ राम्रोसँग लाग्छ। हजुरहरूले अन्डा राख्न चाहनुहुन्न भने थोरै मोही अथवा दुध राख्दाखेरि पनि हुन्छ। अब अन्डामा मोलेको चिकनको पिसहरूलाई लिँदै यो पिठोमा राम्रोसँग चारैतिर कोट हुने गरेर लगाउने अनि एउटा प्लेटमा राख्नुपर्छ। यसरी मजाले राम्रोसँग कोट हुँदासम्म यसरी ओल्टाइ पल्टाइ मोल्नुपर्छ यसलाई। अब यसरी सबै चिकनहरू रेडी गरेर एउटा प्लेटमा जम्मा गर्नुपर्छ। यसरी सुक्खा पिठो कोट गर्दाखेरि चाहिँ एकदमै क्रिस्पी बन्छ चिकन। यता तेल तताइसकेकी छु मैले। तेल तात्यो कि तातेन भनेर चेक गरेको, तेल मजाले तातेको छ। यो चिकन राख्नलाई चाहिँ तेल राम्रोसँग तातेको हुनुपर्छ। अब सबै चिकनहरू एक एक गरेर राख्ने। सकेसम्म एउटै साइजको चिकनहरू एउटा ब्याचमा पकाउँदाखेरि बराबर पाक्छ। अब चिकन राखिसकेपछि मिडियम फ्लेममा पकाउनुपर्छ जबसम्म यो राम्रोसँग पाक्दैन। अब यो सबै चिकनहरू पनि मजाले पाकिसकेको छ। अब यसलाई निकालेर एउटा प्लेटमा जम्मा गर्ने। मैले यो सबै चिकनहरू निकालिसकेको छु। त्यसै गरेर हजुरहरूसँग भएको सबै चिकनहरू 2 ब्याच 3 ब्याच कति चिकनहरू छ त्यही अनुसार पकाउनुपर्छ। मैले सबै चिकनहरू पकाइसकेँ। अब फर्स्ट फ्राई भयो, अझै क्रिस्पी गर्नको लागि सेकेन्डचोटि फ्राई गर्नुपर्छ। मैले यो तेल मजाले तातिसकेपछि जस्ट 1 मिनटको लागि मात्रै सबै चिकनहरू राखेर फ्राई गरेकी छु। यसले चाहिँ चिकनलाई एकदमै क्रिस्पी बनाउँछ। यो प्रोसेस चाहिँ खानुभन्दा लगत्तै अगाडि गरायो भने तातो तातो अनि क्रिस्पी चिकन खान पाइन्छ। अब 1 मिनट पछाडि मैले सबै चिकनहरू निकालेर एउटा प्लेटमा राखेँ। अब हाम्रो चिकन खानको लागि एकदमै रेडी भइसकेको छ। हजुरहरूले यो चिकनलाई चटनीसँग अथवा केचप, मेयोनेज जेसँग पनि खान सक्नुहुन्छ है त। Happy cooking!